बालेनको बोली हत्यारा हुन् रे ओली। चुनावी घोषणापत्र कता पर्यो अलपत्र। राष्ट्रिय झण्डा बनाइँदैछ अपमानको फण्डा।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। प्रधानमन्त्रीका उम्मेद्वारहरूको पब्लिक डिबेट फेसबुकमै सकिएछ त, किनकि बालेनले ओलीलाई हत्यारा भनेर फेसबुकमा लेखे अनि केपी ओली भन्दैछन् लुसिफर। होइन हो, यो वाकयुद्ध केका लागि? यिनीहरूले को जुगाको लडाइँ हेर्नकै लागि चुनाव आएको हो र? जेनजी आन्दोलनपछि त पुराना र नयाँ बनाउँदाहरूको मती सुध्रेला कि भनेको त के मती सुध्रनु, उल्टै जनता सामु तमासा देखाउँदैछन्। खुरुखुरु आफ्ना एजेन्डा सहित जनता सामु जानु नि, किन घम्सा घम्सी? हजुरबा नातिको यो भिडन्त कम्ता रोचक छैन है।
यसपटक प्रधानमन्त्री को हो? केही दलहरूले त प्रधानमन्त्रीको नामसहित भोट माग्न पो थालेका छन् त। अनि कुरा चाहिँ ती प्रधानमन्त्रीका उम्मेद्वार एकै ठाउँमा राखेर प्रश्न गरौँ न भन्ने जमात पनि सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। लौ त आऊ भिड्न भनेर एमालेबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका केपी शर्मा ओलीले खुल्ला चुनौती नै दिए। हुन त उनी पटक पटक प्रधानमन्त्री भइसकेका छन्। आम प्रश्नको जवाफ दिने भन्दा पनि उटपट्याङ कुरामा रमाउने उनलाई त आम मानिसले जोकर नै भन्दा रहेछन्। तैपनि लौ भिड्न आउन त भनिहालेका छन्।
यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो।
यत्रो खुल्लम खुल्ला चुनौती दिने ओलीलाई अर्का प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले हत्यारा नै पो भनिदिएका छन् त। तर प्रधानमन्त्री बन्न उनै ओलीलाई तलैबाट विदा गर्न झापा पुगेका बालेनलाई चाहिँ किन बहस गर्न नपरेको हो? उनले त बहसलाई हेर्न मिल्ने छुन नमिल्ने चिज ठान्दैछन् कि क्या हो? त्यो गीत जस्तै क्या, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। यो त कला प्रदर्शनी भयो नि, प्रधानमन्त्रीको प्रतिस्पर्धा होइन। देश हाँक्न खोज्ने मान्छे प्रश्नबाट भागेर कहाँ पुगिन्छ हौ? हुन त रास्वपाका सभापति रवि लामिछाने पनि सार्वजनिक रूपमा अन्तर्वार्ता दिन कहिले तयार हुँदैनन्। अनि त्यही लाइनमा उनका नयाँ वरिष्ठ नेता बालेन पनि देखिए पो भन्छन् त। प्रधानमन्त्री बन्ने सपना देख्ने तर प्रश्न चाहिँ सुन्नै नचाहने, यो कस्तो राजनीति हो? यो कस्तो लोकतन्त्र हो? अनि यो कस्तो नयाँपन हो? केही दिनदेखि अमेरिकी राष्ट्रपति चुनावमा जस्तै नेपालमा पनि प्रधानमन्त्रीको दावेदारहरूबीच बहस हुनुपर्ने चर्चा चुलिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक रूपमै बहस गर्न तयार भएको समेत बताए। हो, ओली मन नपर्लान्, एमाले मन नपर्ला, इतिहास पनि मन नपर्ला, तर बहस नै मन नपर्ने? लोकतन्त्रमा बहस अपराध हो र? प्रश्न सोध्नु गाली हो र? त्यही बहसमा लागेको प्रश्न सोधे भएन र? ओलीको आह्वानमा बालेनले 23 गतेको हत्यारासँग मञ्च सेयर गर्दिन भनेका छन्। तर उनी हत्यारा चाहिँ कसरी भए? अदालतले प्रमाणित गर्यो, जाँचबुझ आयोगले प्रमाणित गर्यो। अनुसन्धानमै रहेको विषयमा निष्कर्ष सुनाउने बालेनज्यू, तपाईँ न्यायाधीश हो र के हो? बरु यसलाई आफ्नो कुतर्कलाई पुष्टि गर्न राखेको तर्क भन्न मिल्दैन र? किनकि उही हत्यारासँग निर्वाचन क्षेत्र सेयर गर्न चाहिँ कसरी तयार भएको त? झापा 5 सेयर गर्न मिल्ने, मञ्च सेयर गर्न नमिल्ने, कि त्यो चाहिँ ओली स्टाइलकै त्यो पर्दैन हो?
त्यो पर्दैन।
फेरि रास्वपा समर्थकको तर्क आउला, जेनजीलाई न्याय दिन झापा 5मै हराउन गएको भन्ने। ठिक छ, त्यो पनि मानौ, तर बहसबाट भाग्नुलाई चाहिँ जेसुकै बहानाबाजी भए पनि कायर नै भनिन्छ है। बालेन शाहलाई आज सबैभन्दा ठुलो प्रश्न यही हो, प्रधानमन्त्रीको उम्मेद्वार बन्न मिल्ने तर बहस गर्न नमिल्ने, 76 जना बालबालिकाको हत्या भन्ने ट्याग लाग्छ भनेर डराएको रे।
अहिले आफै त्यो निष्कर्ष निकाल्नुभन्दा एकपटक प्रतिस्पर्धामा उत्रिएर बहस गरेरै त्यसलाई पुष्टि गर्नुपर्ने होइन र? यो पटकको चुनाव स्ट्याटस लेखेर, भिडियो काटेर, भावनामा खेलेर जितिन्छ भन्ने लागेको हो भने त्यस्तो देखिँदैन। कि फ्यान फलोवरकै आधारमा जितिन्छ भन्ने सोच हो? तर देश फ्यान फलोवरले चल्दैन। देश चलाउन प्रश्न सहनुपर्छ, आलोचना झेल्नुपर्छ, जवाफ दिनुपर्छ। प्रधानमन्त्री भनेको मेयर होइन। प्रधानमन्त्री भनेको माइक्रोफोन बन्द गरेर एकतर्फी भाषण ठोक्ने पद पनि होइन। प्रधानमन्त्री भनेको बहसबाट भाग्ने पद पनि होइन। तर बालेनलाई हेर्दा लाग्छ उनी प्रधानमन्त्री कम एकल कलाकार धेरै बन्न चाहन्छन्। यही हो त नयाँ राजनीति। हुन त गरम मिजाजका बालेनलाई लाग्दो हो, झापामा आफ्नै सहयोगीसँग रिसाए जस्तै बहसमा गइयो भने त पारा तात्छ, ज्वालामुखी पड्किन्छ भनेर हो कि? यो हामीले भनेको होइन, यो त सामाजिक अभियन्ता यीले भनेको कुरा हो। यो व्यङ्ग्य होइन है, चेतावनी हो। किनकि प्रश्न आयो भने, 24 गतेको घटना आयो भने, महानगर प्रहरीको भूमिका आयो भने, कानुनी शासनको उपहास आयो भने आक्रोश राजनीति नाङ्गै देखिन्छ। बालेन आफैलाई जेन्जीको प्रतिनिधि भन्छन्, तर जेन्जी प्रश्न सोध्छ, जेन्जी बहस चाहन्छ। जेन्जी अन्धभक्त होइन, जेन्जीलाई डर लाग्छ भन्ने नेता होइन, सामना गर्छु भन्ने नेता चाहिन्छ। सुन्नुहोस् त जेन्जीहरू के भन्छन्।
जति पनि प्रधानमन्त्रीका उम्मेदवारहरू छन् उनीहरू बीच बहसको आवश्यकता त्यो विगतमा पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि हुनेछ। आजको दिनमा अमेरिका लगायतका विश्वका अधिकांश मुलुकहरूमा हामी देख्न सक्छौँ जहाँ पब्लिक डिबेटका माध्यमबाट उम्मेदवारहरूका एजेन्डा थाहा पाएर हामीले मतदान गर्ने गर्छौँ। तसर्थ नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्रमा पनि पब्लिक डिबेट चाहिँ आजको आवश्यकता नै हो।
तिनीहरूले हामीसँग खुलेर बोल्न सक्नु पऱ्यो, हामीलाई बुझाउनु पऱ्यो, अनि हाम्रो जनताको कुरा सुनेर पो अगाडि विकास गर्नु पऱ्यो भन्नु खोजेको त्यस्तो।
आवश्यक छ, किनकि मान्छेले त्यत्तिकै अब के अरे फेसबुकमा पोस्ट गर्दैमा, लाइक बढी आउँदैमा, भाइरल हुँदैमा त जनताले त भोट हाल्ने होइन होला नि त, भिजन त होला नि त, सिद्धान्त के हो होइन?
बहस गरेको राम्रो।
ओली 3 पटक प्रधानमन्त्री भइसके, उनका कमजोरी जनताले भोगेकै हुन्। उनलाई प्रश्न गर्दा नयाँ कुरा आउँदैन। तर बालेन त परीक्षण नै नभएका नेता हुन् नि। परीक्षण हुन डराउने मान्छे कसरी प्रधानमन्त्री हुन्छ? झापा 5मा गएर जित्छु भन्ने जोस छ रे, तर झापाका मतदाता फेसबुक स्ट्याटस हेरेर भोट हाल्दैनन्। काम हेर्छन्, योजना हेर्छन् र सबैभन्दा पहिले जवाफ सुन्छन्। गत चुनावमा युग पाठकले 1000 भोट पनि कटाउन सकेनन्। कारण एउटै थियो, हल्ला धेरै जमिन कम। देश हल्लाउने देश बनाउने भन्ने ओलीको वाक्य आपत्तिजनक होला, तर त्यसको जवाफ बहस बहिष्कार होइन, जवाफ बहस हो, जवाफ तथ्य हो, जवाफ योजना हो। नेता बहससँग डराएर होइन, बहस जितेर बन्नुपर्छ। प्रधानमन्त्री बहस टारेर होइन, बहस सहेर बन्नुपर्छ। यदि बालेन साँच्चै नयाँ राजनीति हुन् भने, यदि साँच्चै जेन्जीको आशा हुन् भने, यदि साँच्चै देश बनाउने सपना हुन् भने मञ्चमा आउनुपर्छ, प्रश्न सुन्नुपर्छ, जवाफ दिनुपर्छ। नत्र इतिहासले एउटा वाक्य लेखिदिन्छ, प्रधानमन्त्री बन्न त चाहन्थे तर बहस गर्न डराए।
गाउँघर सहरमा चुनावी माहौल छाएको छ। उम्मेद्वारहरू जनमत तान्न अनेक फन्डा गरिरहेका छन्। कोही चटक देखाउँछन्, कोही अनेक गरेर सामाजिक सञ्जाल तताइरहेका छन्। नयाँ पुराना भनिने दलहरूले चुनावलाई युद्ध मैदान नै बनाएका छन्। उम्मेद्वारहरू युद्ध मैदानमा होमिरहँदा दलहरूले भने महत्त्वपूर्ण विषय नै बिर्सिए जस्तो पो छ त। चुनावी घोषणापत्र। हरेक चुनावमा आफ्ना घोषणापत्र सार्वजनिक गर्ने होडबाजी नै चल्थ्यो, तर यसपालि किन नयाँ पुराना दलहरूले बिर्सेका? कि पानी बाराबार गर्दैमा व्यस्त हुन् नेताहरू?
घोषणापत्र बिना चुनाव, योजना बिना सत्ता। नेपालमा फेरि चुनाव आयो, मिति आयो, माहौल आयो, भिड आयो, नाराबाजी आयो, तर एउटा कुरा चाहिँ कतै देखिएन, घोषणापत्र। चुनावी मैदान तातिसक्यो, तर नीति चाहिँ चिसै छ। उम्मेद्वारहरू घर दैलोमा पुगिसके, सामाजिक सञ्जालमा रिल र लाइभको बाढी आइसकेको छ, तर भोट माग्नेहरूलाई सोद्धा योजना के हो भन्ने प्रश्नमा मौनता मात्रै भेटिन्छ। 21 फागुनमा मतदान हुँदैछ, तर कंग्रेस, एमाले, माओवादी, रास्वपा, जसपा, जनमत, नागरिक उन्मुक्ति, उज्यालो नेपाल कुनै पनि दलले घोषणापत्र सार्वजनिक गरेका छैनन्। चुनाव अघि घोषणापत्र नचाहिने नयाँ अभ्यास सुरु भएको हो कि भन्ने शङ्का पैदा भएको छ।
भोट त पहिला हाल्ने, नीति त पछि सोच्ने, यस्तो लोकतन्त्र कतै देखिएको थियो र? प्रधानमन्त्रीका आकांक्षीहरू देश डुलिरहेका छन्। कोही झापामा व्यस्त छन्, कोही सर्लाहीमा सपना बाँडिरहेका छन्, कोही पहाड तराई नापिरहेका छन्। तर प्रधानमन्त्री भएपछि के गर्ने, कुन नीति बदल्ने, कुन कानुनलाई सुधार्ने, भ्रष्टाचार, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य केहीको पनि ठोस उत्तर छैन। चुनाव जितेपछि सडक बनाउने, डोजर चलाउने, उद्घाटन गर्ने पुरानो स्क्रिप्ट दोहोर्याउने तयारी त होइन। घोषणापत्र बिना चुनाव, योजना बिना सत्ता। यो चुनाव हो कि केवल शक्ति परीक्षण? जनता भोट हाल्ने मेसिन मात्रै हुन् कि नीति छान्ने अधिकार राख्ने सार्वभौम शक्ति? चुनाव अघि घोषणापत्र नचाहिने, मतदान अघि योजना नदेखाउने, जनताले भोट हाल्ने, दलहरूले पछि सोच्ने, पहिले भोट पछि नीति, यो कस्तो लोकतान्त्रिक अभ्यास हो? प्रधानमन्त्रीका उम्मेद्वार घुमिरहेका छन्। कसैले झापा 5 चहार्दैछन्, कोही रुकुम पूर्व टेकेर फर्किएका छन्, कसैले सर्लाही 4मा सपना बोकेर यात्रा नाप्दैछन्। तर प्रधानमन्त्री भएपछि के गर्ने, के नगर्ने, कुन मन्त्रालयले के गर्ने, कुन कानुन बदल्ने, भ्रष्टाचारमा कस्तो नीति लिने, कुनै उत्तर छैन। कि फेरि सडक बनाउने, कुलो खन्ने, डोजर चलाउने योजना नै लाने हो त? प्रधानमन्त्रीका आकांक्षी छन्, तर प्रधानमन्त्रीको प्रतिबद्धता पत्र छैन। यो चुनाव हो कि रोड सो? यो लोकतन्त्र हो कि रियालिटी सो? कंग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री मानेको छ। एमाले ओलीलाई स्वाभाविक उत्तराधिकारी मानेको छ। रास्वपाले बालेनलाई जनताको आशा भनेर प्रधानमन्त्री भनिसक्यो, तर तिनैजनासँग घोषणापत्र छैन। सपना छ, स्क्रिप्ट छैन। दाबी छ, डेलिभरी छैन। घोषणापत्र नचाहिने, एजेन्डा नचाहिने अनि नीति पनि नचाहिने, यस्तो पनि हुन्छ र? घर दैलोमा हाँसो छ, भोट माग्ने कला छ, तर भोलि के गर्ने भन्ने योजना छैन। अन्त्यमा तीनवटा प्रश्न मात्रै बाँकी छन्। के हो योजना? चुनाव जितेर सांसद भएपछि के गर्ने? अनि देश चलाउने खाका कहाँ छ? दलहरू भन्छन् घोषणापत्र आउँछ, यथार्थपरक हुन्छ। तर यथार्थपरक भन्नाले के? फेरि समृद्ध नेपाल सुखी नेपाली दोहोर्याउने? समाजवाद, सुशासन, सामाजिक न्यायको पुरानै शब्दजाल त होला नि। कसैले हिन्दू राष्ट्र र राज संस्थाको कुरा उठाउनेछ, कसैले जलविद्युत, कसैले युवाको सपना बेच्नेछ। तर ती सबै नाराभन्दा अगाडि एउटा प्रश्न उभिएको छ, रोडम्याप कहाँ छ? गाउँ गाउँमा चुनावी नाटक सुरु भइसकेको छ। कसैले उखु बोक्छ, कसैले खेतमा पस्छ, कसैले मतदाताको खुट्टामै ढोक्छ। भोट माग्ने कला देखिन्छ, तर भोलि के गर्ने भन्ने योजना छैन। जनतासँग हाँसो बाँडिन्छ, तर देश चलाउने खाका लुकाइन्छ। प्रधानमन्त्रीका नाम घोषणा भइरहेका छन्, तर प्रधानमन्त्रीको प्रतिबद्धता पत्र छैन। सपना सुनाइँदैछ, तर स्क्रिप्ट लेखिएको छैन। दाबी धेरै छन्, डेलिभरीको हिसाब छैन। यस्तो अवस्थामा चुनाव लोकतन्त्रको अभ्यास हो कि केवल लोकप्रियता नाप्ने प्रतियोगिता? अन्त्यमा प्रश्न सरल छ तर गम्भीर छन्। घोषणापत्र बिना मतदाताले के आधारमा भोट हाल्ने? सांसद बनेपछि के गर्ने भन्ने थाहै नपाएर किन जित्न चाहने? र देश चलाउने खाका नै नदेखाई सत्ता माग्नु कति जायज छ? चुनाव जित्ने ठुलो कुरो होइन। योजना बिना जितिएको चुनाव देशका लागि जोखिम हो। यदि दलहरूले अब पनि घोषणापत्रलाई औपचारिकता मात्र ठाने भने यो चुनाव लोकतन्त्रको उत्सव होइन, भविष्यसँग गरिएको गैर जिम्मेवार सम्झौता भएर रहनेछ।
होइन, के गरे तपाईँले पख्नुहोस् त, राष्ट्रिय झन्डालाई पोछा बनाउने के भन्या होला भन्ने लाग्या होला होइन तपाईँलाई? हो त, अचेल राष्ट्रिय झन्डाको बदनाम गर्नेहरू लस्करै देखिन थालेका छन्। कोही घाँटीमा बेर्छन् त कोही कम्मरमा कस्छन् राष्ट्रिय झन्डा। होइन, झन्डाको मान सम्मान, संवैधानिक व्यवस्था अनि कानुनी आधारहरू छैनन् र भने राष्ट्रिय झन्डा बोकेर अनि राष्ट्रवादको नारा घन्काउँदै भोट माग्न जाने लाज पनि लजाउँछ होला है। के गरे नेताज्यू, यसरी राष्ट्रकै बेइज्जत हुने गरी झन्डाको दुरुपयोग नगरौँ न हो।
आजकल नेपालमा राष्ट्र प्रेम देखाउन गाह्रो छैन। पासपोर्ट, नीति, संविधान वा इतिहास पढ्नै पर्दैन। एउटा राष्ट्रिय झन्डा किन्नुहोस्, जहाँ मन लाग्यो त्यहीँ बाँध्नुहोस्, घाँटीमा, टाउकोमा, कम्मरमा, मोटरसाइकलको मिररमा। त्यसपछि तपाईँ स्वत राष्ट्रवादी घोषित हुनुहुन्छ। कसैले प्रश्न गर्यो भने झन्डा देखाइदिनुहोस्, बस त्यहीँ सकिन्छ। सडकमा ढुङ्गा हान्दा पनि झन्डा, घर झलाउन पनि झन्डा, चुनाव आयो मतदाताको खुट्टा ढोक्न पनि झन्डा। काम छैन, योजना छैन, जवाब छैन, तर झन्डा छ। झन्डा अगाडि, झन्डा पछाडि, झन्डा माथि, झन्डा तल।
हेर्दा लाग्छ अब नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन, झन्डा उड्ने चलन हो। प्रश्न यही हो, हामी झन्डालाई सम्मान गरिरहेका छौँ कि झन्डाको नाममा जे गरे पनि छुट पाइने व्यवस्था बनाइरहेका छौँ? यदि झन्डा उडेपछि सबै माफ हुने हो भने भोलि कानुन, संस्था र जिम्मेवारी किन चाहियो? झन्डा नै काफी भयो नि, होइन र? पछिल्ला केही वर्ष यता नेपालका सडक, सभा, खेल मैदान र राजनैतिक जुलुसमा एउटा दृश्य सामान्य जस्तै भइसकेको छ। राष्ट्रिय झन्डा अब हातमा फहराउने प्रतीक मात्र रहेन, घाँटीमा ओढिन्छ, टाउकोमा बाँधिन्छ, कम्मरसम्म झर्छ, मोटरसाइकलको सिसामा झुन्ड्याइन्छ। हेर्दा जोसिलो देखिन्छ, भावनात्मक लाग्छ, धेरैले यसलाई देशप्रेमको उत्कर्ष ठान्छन्। तर यही दृश्यले एउटा असहज प्रश्न पनि जन्माइरहेको छ, यो साँच्चीकै राष्ट्रप्रेम हो कि राष्ट्रिय प्रतीकको मर्यादा नबुझिएको प्रदर्शन? राष्ट्रिय झन्डा कुनै सामान्य कपडाको टुक्रा होइन। नेपालको संविधानले यसलाई सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय पहिचानको प्रतीक मानेको छ। संविधानको धारा 8ले झन्डाको स्वरूपसँगै त्यससँग जोडिएको राष्ट्रिय गौरवलाई पनि मान्यता दिएको छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074ले राष्ट्रिय झन्डा, राष्ट्रिय गान र राष्ट्रिय निशानको अपमानलाई दण्डनीय अपराध मानेको छ। कानुनको भाषा प्रष्ट छ, झन्डा भावना व्यक्त गर्ने साधन त हो, तर जस्तो सुकै तरिकाले प्रयोग गर्न मिल्ने वस्तु होइन। तर व्यवहार हेर्दा कानुन र अभ्यासबीच ठूलो दूरी देखिन्छ। आज धेरै युवाका लागि झन्डा पहिरनको एउटा भाग जस्तै बनेको छ, स्कार्फ झैँ, पटुका जस्तै। यहाँ नियत सबैको खराब छ भन्न खोजिएको होइन, धेरैले देशप्रेम देखाउन खोजेकै हुन्, तर समस्या यहीँनिर छ। नियत ठिक भए पनि नतिजा गलत हुन सक्छ, भावना ठिक हुँदा हुँदै पनि अभ्यास गलत हुन सक्छ भने सत्यलाई स्वीकार नगरेसम्म यो समस्या झन गहिरिँदै जान्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा कुरा झन स्पष्ट हुन्छ। भारतमा सन् 2002 देखि लागू फ्ल्याग कोड अफ इन्डियाले राष्ट्रिय झन्डालाई शरीरमा बाँध्ने, कपडा जस्तो प्रयोग गर्ने वा कम्मरभन्दा तल झुन्ड्याउने कार्यलाई निषेध गरेको छ। अमेरिका, जापान, बेलायत, सिङ्गापुर जस्ता देशहरूमा पनि झन्डा पहिरन बनाउने चलन छैन। त्यहाँ झन्डा सधैँ उचाइमा हुन्छ, डन्डामा, भवनमा वा सम्मानित स्थानमा। झन्डा उडिँदैन, झन्डा उठाइन्छ। ती समाजले झन्डालाई भावना भन्दा पनि मर्यादाको विषय मानेका छन्। नेपालको सन्दर्भमा भने हामी भावनामा छिटो बग्छौँ, राष्ट्रिय विषयमा प्रतिक्रिया तीव्र हुन्छ, तर सोचाइ धेरै पटक सतही रहन्छ। झन्डा घाँटीमा ओढ्दा देश नजिक ल्याएको अनुभूति हुन्छ होला, तर त्यस क्रममा बिर्सिन्छ राष्ट्रको प्रतीकलाई शरीरभन्दा माथि राख्नुपर्छ, तल होइन। झन्डा कम्मरमा झर्दा त्यो प्रतीकभन्दा बढी सामान्य कपडा जस्तो देखिन्छ र त्यससँगै यसको गहिरो अर्थ पनि हराउँदै जान्छ। यहाँ समस्या राष्ट्रप्रेमको अभाव होइन, राष्ट्रप्रेम बुझ्ने तरिकाको हो। साँचो राष्ट्रप्रेम भाषणमा मात्र होइन, जुलुस र नारामा मात्र पनि हुँदैन, त्यो आचरणमा देखिन्छ। कानुन पालना गर्नमा, सार्वजनिक सम्पत्तिको सम्मान गर्नमा, राष्ट्रिय प्रतीकको मर्यादा जोगाउनमा, झन्डालाई सही तरिकाले फहराउनु, अपमान हुन सक्ने अभ्यासबाट जोगिनु पनि राष्ट्रप्रेमकै हिस्सा हो। चिन्ताको विषय के हो भने आज झन्डा ओढेर फोटो खिचिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, केही समय ताली पाइन्छ, तर भोलि यही अभ्यास सामान्य बन्दै गयो भने झन्डा कुर्सीमा, जुत्तामा, स्टेजको सजावटमा झुन्ड्याइयो भने कसले रोक्ने? मर्यादाको सीमा एकपटक भत्कियो भने त्यसलाई फेरि स्थापित गर्न सजिलो हुँदैन। त्यही भएर संविधानविद भीमार्जुन आचार्यले यसबारेमा कटाक्ष गर्दै झन्डाको दुरुपयोग नगर्न भनेका थिए। नेपालमा राष्ट्रिय झन्डाको दुरुपयोग बढेपछि सरकारले राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी कार्यविधि 2069 बनाएको थियो। कागजमा नियम छन्, व्यापारिक विज्ञापनमा प्रयोग गर्न नपाइने, चन्द्रमा तल पर्ने गरी प्रयोग गर्न नपाइने, कम्मरभन्दा तल झन्डा वा त्यसको प्रतीक राख्न नपाइने, तर यी सबै नियम कार्यान्वयनभन्दा बढी कागजमै सीमित देखिन्छन्।
राष्ट्रिय झन्डाको प्रयोग दुरुपयोगका सम्बन्धमा चाहिँ एउटा स्पष्ट कानुन नै छ, कार्यविधि नै छ। त्यो अहिले नेपालमा के देखियो भन्दाखेरि सिंहदरबार जलाउन जाँदा पनि राष्ट्रिय झन्डा काँधमा ओढेर जलाउने, कुनै ढुङ्गा हान्दाखेरि पनि राष्ट्रिय झन्डा काँधमा ओढेर ढुङ्गा हान्ने, कुनै आन्दोलनमा जाँदा कसैलाई हत्या गर्दा पनि त्यो प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्तिलाई रोक लगाउनको लागि सरकारले आवश्यक कार्यविधि चाहिँ आजको समयमा बनाउनु आवश्यक छ। अहिले अन्य दलहरूले आफ्नो पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डा ओढाएर केही सहानुभूतिको मत पाउन सक्छु कि भनेर उहाँहरूले गर्नुभएको हो, त्यो चाहिँ अहिलेको समयमा दुरुपयोग नै हो।
झन्डा त बोकेर हिँड्छ त्यो कुरा त मलाई सदुपयोग जस्तो लाग्छ, तर त्यसको दुरुपयोग हुनु परेन, त्यो दुरुपयोग हुनु परेन, त्यो यो त मलाई सही कुरा छ लाग्छ।
राजनीतिक दलहरूले चुनावी कार्यक्रममा राष्ट्रिय झन्डा बोकेर हिँड्नु, पछि त्यही झन्डा टाउको, कम्मर वा मोटरसाइकलको मिररमा बाँध्नुले हाम्रो सचेतनाको स्तर आफै बोलिरहेको छ। राष्ट्रिय सम्मान पाउँदा मात्र झन्डा शरीरमा उडाइन्छ, त्यो पनि मृत्युपछि कफिनमाथि कडा मर्यादासहित। जीवित रहँदा झन्डा ओढ्नु सम्मान होइन, भ्रम हो। झन्डाको सम्मान भनेको झन्डा ओढ्नु होइन, झन्डाको उचाइ जोगाउनु हो। झन्डा बोकेर हिँडौँ, फहराउँ, तर मर्यादासहित। झन्डालाई भावना देखाउने सजिलो उपकरण होइन, जिम्मेवारीको प्रतीक बनाऊ। राष्ट्रप्रेम चिच्याएर होइन, व्यवहारबाट देखाऊ।
कहिलेकाहीँ चुपचाप मर्यादा जोगाउनु नै सबैभन्दा ठुलो देशभक्ति हुन्छ। यही दुरुपयोग भयो भनेर सरकारले आइतबार मात्रै फेरि झण्डाको मर्यादा कायम गर्न भनेको छ। अन्ततः कुरा झण्डाको होइन, हाम्रो विवेकको हो। झण्डा ओढेर देश बाँचिँदैन, देश त मर्यादा जोगाएर मात्र बच्छ। यदि राष्ट्रप्रेमको अर्थ घाँटीमा कपडा बाँध्नु मात्र हो भने संविधान, कानुन र जिम्मेवारी सबै अनावश्यक भए। तर यदि झण्डा साँच्चीकै राष्ट्रको प्रतीक हो भने त्यसलाई शरीरमा झुन्ड्याएर होइन, व्यवहारमा उचालेर देखाउनु पर्ने हुन्छ। झण्डा धेरै सहन्छ तर इतिहासले सहँदैन। त्यसैले अब निर्णय हामीले गर्नै पर्छ। हामी झण्डा बोकेर हिँड्ने नागरिक बन्ने कि झण्डाको मर्यादा बोकेर हिँड्ने देशभक्त?
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।